वेल साथीहरू, यतातिर कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली खेलाडीहरू यानि कि नेपाली क्रिकेट टिम आजभोलि एकदमै व्यस्त छन्, किनभने यही आउँदो सेप्टेम्बरदेखि चाहिँ हाम्रो नेपाली टिमले चाहिँ लगातार लिग टूका खेल चाहिँ खेल्नेछन्। जसमा कुरा गर्ने भने चाहिँ लिग टूका खेलको लागि अलरेडी सेप्टेम्बरमा खेल खेलिने चाहिँ तालिका नै आइसकेको छ। जसमा कुरा गर्ने भने चाहिँ ओमान र क्यानाडासँग हाम्रो नेपालले चाहिँ लिग टूका खेल खेल्नेछन् भने अक्टोबरमा भने फेरि युएसएतर्फ प्रस्थान गर्नेछन्। जसमा कुरा गर्ने भने युएसए र स्कटल्यान्डसँग चाहिँ हाम्रो नेपालले चाहिँ लिग टूका सिरिज चाहिँ खेल खेल्नेछन्। यसको लागि हाम्रो नेपाली टोलीहरू चाहिँ अहिले भारतमा चाहिँ अभ्यास खेल खेलिरहेका छन्, यानि कि अभ्यास गरिरहेका छन् भनेर चाहिँ भन्न सकिन्छ। हाम्रो नेपालका नेसनल टिमहरू प्राय गरी चाहिँ सबै हाम्रो नेपाली टिमका खेलाडीहरू अहिले भारतको बेङ्गलोरमा चाहिँ अभ्यास गरिरहेका छन्। उनीहरूको चाहिँ लगभग 2 साताको चाहिँ अभ्यास गर्ने तालिका रहेको छ। त्यस पश्चात भने चाहिँ हाम्रो नेपाली खेलाडीहरू चाहिँ नेपाल फर्कनेछन्। फर्के लगत्तै फेरि हाम्रो नेपाली टोलीहरू चाहिँ क्यानाडातर्फ प्रस्थान गर्नेछन्, किनभने यही आउँदो सेप्टेम्बरमा क्यानाडामा लिग हुने भएको छ, त्यो हामी सबैलाई थाहा छ। यो सँगै कुरो गर्ने भने चाहिँ हाम्रो नेपालका 3 खेलाडीहरू भने अहिले यानि कि 3 स्टारहरू चाहिँ क्यानाडामै रहेका छन्। जहाँनिर कुरो गर्ने भने चाहिँ हाम्रो नेपालका 3 स्टारहरू चाहिँ क्यानाडामा ग्लोबल T20 league खेल्नका लागि चाहिँ गएका थिए। त्यसपछि पश्चात भने उनीहरू अहिले क्यानाडामै अभ्यास गरिरहेका छन्, जुन चाहिँ लिग टूका लागि चाहिँ उनीहरू चाहिँ अहिले क्यानाडामा व्यस्त भइरहेका छन्। यससँगै अब चाहिँ खुसीको कुरा चाहिँ फेरि के आएको छ भन्दाखेरि चाहिँ जसरी हाम्रो नेपालका नेसनल खेलाडीहरू चाहिँ व्यस्त छन् अब भने त्यसरी नै हाम्रो नेपालका अन्डर 19का खेलाडीहरू पनि व्यस्त रहने भएका छन्, किनभने अब नेपालले पनि यही आउँदो 2025मा चाहिँ नेपालले आफ्नै घरेलु मैदानमा जुन चाहिँ ICC under 19 CWC Asian qualifiers चाहिँ खेल खेलाउने भएका छन्। जसमा कुरा गर्नु भने चाहिँ अब हाम्रो नेपाली टोलीले चाहिँ ICC men's under 19 CWC चाहिँ होस्ट गरेसँगै अब हाम्रो नेपालले चाहिँ यसको लागि चाहिँ अभ्यास गर्ने यानि कि क्लोज क्याम्पमा व्यस्त रहने भन्ने खालको चाहिँ अब अभ्यास तालिका चाहिँ पक्कै पनि बन्नेछ, किनभने हाम्रो नेपालले चाहिँ अब यही आउँदो 2026को ICC world cup under 19 चाहिँ खेल्नका लागि चाहिँ फेरि क्वालिफाइड खेल खेल्नुपर्नेछ, किनभने गत संस्करणमा हाम्रो नेपाली टोलीले चाहिँ ICC world cup खेलेको थियो, तर पनि सुपर सिक्समा पुग्न नसकेर फेरि पनि यो वर्ल्ड कप क्वालिफाइड चाहिँ खेल्नु परेको छ। जसमा कुरा गर्ने चाहिँ अब हाम्रो नेपालीसँगै 5 टिमले चाहिँ यो ICC men's under 19 qualified चाहिँ खेल्नेछ। जसमा कुरा गर्ने चाहिँ हाम्रो नेपाली टिमसँगै यहाँनिर कुरा गर्ने भने अफगानिस्तान, हङकङ, ओमान र युएले खेल खेल्नेछन्। जुन खेल चाहिँ भने 2025 अप्रिल 12 देखि चाहिँ 2025 अप्रिल 21सम्म खेल हुने भएको छ। जुन चाहिँ खेल चाहिँ अब हाम्रो नेपालको घरेलु मैदानमै खेल खेलाइने भएको छ। यो सँगै अब कुरा गर्ने चाहिँ अब जति पनि ICC under 19 men's CWC Asian qualifiers 2025को जुन विनरले चाहिँ डाइरेक्ट क्वालिफाइड गर्नेछ, जुन ICC under 19 world cup 2026को लागि चाहिँ। जसमा कुरा गर्ने चाहिँ हाम्रो नेपाली टिमले गत संस्करणमा एकदमै उत्कृष्ट खेल खेले पनि सुपर सिक्समा पुग्न सकेन, यानि कि कुनै पनि देशलाई चाहिँ जित्न पनि सकेको थिएन भनेर चाहिँ भन्न सकिन्छ, कुनै पनि देशलाई चाहिँ हराउन सकेको थिएन। सो कुरा गर्न चाहिँ हाम्रो नेपाली टिमले पनि सोही कारणले यसपटक पनि यो अब अन्डर 19 क्वालिफायर चाहिँ खेल खेल्नु परेको छ। अब यसमा चाहिँ अब हाम्रो नेपालका अन्डर 19 गत संस्करणमा भने देव खनालले चाहिँ यसको क्याप्टेनसिप चाहिँ सम्हालेको थियो भने अब यो पालि कसले सम्हाल्नेछ, तपाईँहरूले चाहिँ यसको के कति जानकारी छ, तपाईँहरूले चाहिँ यसको विषयमा कमेन्ट गर्न सक्नुहुन्छ। र अब आउँदै गरेको अन्डर 19को जुन क्याप्टेनीसँगै अब को को खेलाडीहरू चाहिँ पर्नेछन् यसको विषयमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र बाँकी अब हाम्रो नेपालले चाहिँ के अन्डर 19 क्वालिफाइड गर्न सक्छ त, यसको विषयमा तपाईँहरूले चाहिँ के कस्तो लाग्छ जस्तो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।